हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू लाली बजार, लाइफ ड्यामेज, काजी र मिजी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज यही जेठको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म सुरुवातको समयमा त लगभग 100वटाभन्दा बढी हलहरूमा चलिरहेको थियो भने अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि, विशेष गरी आज 12 दिनसम्म आइसक्दाखेरि यो फिल्म नेपाल राज्यभरि बढीमा बढी 2 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, लाइफ ड्यामेज फिल्म कमेडी जनरमा आधारित रहेको छ र जति पनि पब्लिकले यो फिल्म हेरेका थिए सबैजनाबाट यो फिल्मलाई ठिकठाक रेस्पोन्स मिलेको थियो र बक्स अफिसमा हेर्ने हो यो फिल्मले कमजोर नै कलेक्सन गरेको छ। हुन त यो फिल्मसँगै प्रदर्शनमा आएको आँचल शर्माको एकमुठी बादलको तुलनामा भने चाहिँ यो फिल्मले लगभग त 4-5 गुणै बढी कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आँचल शर्माको एकमुठी बादलले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको थियो। यो फिल्मले भने हिजो 11 दिनसम्म आइसक्दाखेरि लगभग त 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ भने आज 12औं दिन यो फिल्मको कलेक्सन ठिकठाकै मात्र देखिएको छ, किनभने एक त यो फिल्म निकै कम हलहरूमा चलिरहेको छ र जुन हलहरूमा यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10-15 प्रतिशतको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन लाइफ ड्यामेज फिल्मले बक्स अफिसमा बढीमा बढी 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 50 लाखदेखि 1 करोडको बिचमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पार गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब बढीमा बढी 35 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ भने अहिले तेस्रो हप्तामा पनि यो फिल्म नेपाल राज्यभरि लगभग त 120 भन्दा बढी हलहरूमा चलिरहेको छ र यो फिल्मले हलहरूमा राम्रो सोजहरू पनि पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र साथै एउटा आमा र छोरीबीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिरहेको छ। साथीहरू, लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 6 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ र आज 19औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। आज डिले भएको हलहरूमा त यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 50देखि 70% हाराहारीमा देखियो भने यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 15% माथिको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग त 20देखि 25 प्रतिशतको देखियो भने इभिनिङ सोमा लगभग त 30देखि 40 प्रतिशतको अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि लगभग त 20देखि 30 प्रतिशतको अकुपेन्सी देखिने देखिएको छ भने आज धेरै हलहरूमा यो फिल्मको 50देखि 80 प्रतिशतको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 19औं दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लाली बजार फिल्म बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले पार गरिसकेको छ र यतिखेर धेरै नाफा कमाइरहेको छ। र भोलि बुधबार अझै धेरै हलहरूमा डिले भएको कारणले गर्दाखेरि भोलिको कलेक्सन आजभन्दा पनि राम्रो आउने देखिरहेको छ। त्यसपछि फेरि बिहिबारबाट लगातार आइतबारसम्म सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन ती दिनहरूमा अझै बढ्ने सम्भावना देखिएको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 7 करोडभन्दा त माथि नै जानेछ। अब 7 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। र 2083को पहिलो सुपरहिट फिल्म लाली बजार बनिसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, के के अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 100देखि 130वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले ठिकठाकै सोजहरू पाइरहेको छ। साथीहरू, काजी फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर बक्स अफिसमा भने चाहिँ यो फिल्मले जस्तो कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। तर वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सन अझै बढ्ने अपेक्षा भने चाहिँ गरिएको छ। साथीहरू, काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको अफिसियल कलेक्सन हुन त चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्र सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्ममा लगभग त 35 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरेको छ भने आज पाँचौँ दिन हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा केही हदसम्म जम्प भने चाहिँ देखिएको छ। बिहानैको ओभरअल अकुपेन्सी 15% भन्दा माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने 20देखि 25%को देखियो भने 6 बजीदेखि माथि इभिनिङ र नाइटमा त्यति धेरै सोजहरू छैन, 8-10वटा सोज मात्रै छ, जुन सोजहरूमा लगभग 15-20%को अकुपेन्सी देखिने देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन काजी फिल्मले बक्स अफिसमा लगभग त 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बुधबार पनि अझ धेरै हलहरूमा डिले भएको कारणले गर्दा यो फिल्मको कलेक्सन आजभन्दा पनि बढी आउने सम्भावना देखिएको छ। त्यसपछि अघि नै मैले भनिहालेँ, बिहिबारदेखि आइतबारसम्म लगातार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन बढ्ने अपेक्षा गरिएको छ। बुझ्नमा आएअनुसार लगभग त 2 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति काजी फिल्मले आउने दिनहरूमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ मिजु फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सौगात मल्ल, टेरिया मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र काजी पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म लगभग 130देखि 150वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोजहरू पाइरहेको छ। हुन त पहिलो दिनको तुलनामा आज पाँचौँ दिनसम्म आइतबारे सोजहरू कम भने चाहिँ भइरहेको छ। साथीहरू, मिज्यू फिल्म समग्रमा भन्ने हो भने सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। र यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्रै सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्ममा लगभग त 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज डिल्डे भएको कारणले गर्दाखेरि हिजोको तुलनामा केही हदसम्म कलेक्सनमा जम्प देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10% हाराहारीको देखिए तापनि दिउँसोको अकुपेन्सी लगभग 20देखि 25%को देखिएको थियो। इभिनिङमा लगभग त 30देखि 35% हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ र नाइटसम्म पनि 15-20%को अकुपेन्सी देखिने देखिएको छ। र आज डिल्डे भएको कारणले गर्दा डिल्डे भएको धेरै हलहरूमा यो फिल्मको अकुपेन्सी 50%भन्दा माथि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन मिजु फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बुधबार अझै धेरै हलहरूमा डिले भएको कारणले गर्दाखेरि फिल्मको कलेक्सन आजभन्दा बढ्ने सम्भावना देखिएको छ। त्यसपछि अघि नै मैले भनिहालेँ, बिहिबारदेखि आइतबारसम्म बिदा छ र अब यी दिनहरूमा पनि यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना हुने चाहिँ देखिएको छ। अब मिजु फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।